पोखरा महानगरपालिकाले हाम्रो सहरको बीचबाट चाहिँ बग्ने फिर्के खोला लगायतका अरू सबै सेती नदी लगायतका जति पनि खोला नालाहरू छन् सबैको लागि चाहिँ हामीले यसको मापदण्ड तय गरेर अगाडि बढिरहेको अवस्था छ। यो क्रममा चाहिँ सबैभन्दा पहिला हामीले फिर्के खोला जो 8 किलोमिटरमा बगेको छ, 6वटा महानगरपालिकाका वडाहरू दायाँ बायाँ छन्, यसको राइट अफ वे क्लियर गर्ने यो चाहिँ हामीले कार्यपालिकाबाट निर्णय गरेका छौँ। योभन्दा अगाडि पनि यो निर्णयहरू भएर कार्यान्वयन हुनका लागि केही समस्या रहेको हामीले थाहा पायौँ र त्यसलाई हामीले निरन्तरता दिनुपर्छ र यसलाई क्लियर गर्नुपर्छ भन्ने र अरू थुप्रै ठाउँहरूबाट फिर्के अतिक्रमण भयो, यसमा महानगरपालिकाले विशेष ध्यान दिनु पर्यो भन्ने खालको सुझावहरू, सल्लाहहरू, उजुरहरू, अनुरोधहरू पनि हामीलाई प्राप्त भइरहेको अवस्था पनि रह्यो। त्यसो भएको हुनाले चाहिँ हाम्रो ड्युटी हो, यो स्थानीय सरकारको ड्युटीभित्रै पर्ने कुरा चाहिँ हामीले गर्दैछौँ र यो चाहिँ यहाँहरूले देख्न सक्नुहुन्छ, माथि अँधेरी कुनाबाट आएको चाहिँ फिर्के यहाँसम्म आउँदाखेरि यति दुर्गन्धित भएर फेवातालमा मिसिन्छ। फेवाताल चाहिँ पोखराको लाइफलाइन पनि हो, होइन? त्यस कारणले गर्दा यो फिर्केलाई संरक्षण गर्ने कुरा सँगसँगै वातावरण र पर्यावरणलाई पनि हामीले राम्रो बनाउने हाम्रो चाहिँ अभियान हो। र आजबाट चाहिँ हामीले केही दिन अगाडि हामीले फिर्केको दायाँ बायाँको झाडी काटेर फिर्केको रूप कस्तो छ भनेर चाहिँ हेर्ने काम सुरु गरेका थियौँ र त्यसमा केही सेफ्टी ट्याङ्कीहरू नै सोझै फिर्केमा मिसाएको हुनाले चाहिँ हामीले केही दिन उहाँहरूलाई 15 दिनको समय चाहिँ दिएर त्यो खाली गर्नका लागि पनि समय दियौँ। र अब आजबाट चाहिँ औपचारिक रूपमा यहाँ गाईघाट क्षेत्रबाट फेवातालको ठ्याक्कै जहाँ फेवाताल फिर्के मिसिन्छ त्यो ठाउँबाट नापी सुरु गर्दैछौँ। कति दिन लाग्छ, 2 दिन, 3 दिन, 4 दिन, यो भित्रमा चाहिँ हामीले खोला घर छुट्याउनेछौँ पहिलो चरणमा र हामी सिमेन्टको पोल गाड्नेछौँ। त्यस पछाडि फिर्केको चाहिँ साबिकको मापदण्ड 10 मिटर छ, त्यसमा चाहिँ केही पुनर्विचार गर्नुपर्छ भन्ने खालका कुराहरू पनि आएका छन्। त्यसमा चाहिँ हामीले अहिले विज्ञहरूको टोलीले अध्ययन गरेर प्रतिवेदन बुझाइसकेको अवस्था छ र अब केही दिनमा हामी मापदण्डको बारेमा पनि क्लियर गर्नेछौँ। त्यसपछि राइट अफ वे क्लियर अर्थात् चाहिँ मापदण्ड क्लियर गर्ने काम दोस्रो चरणमा गर्नेछौँ। पहिलो चरणमा चाहिँ अहिले फिर्केमा पानी पनि बढी छ, तर पनि यो लगातारको प्रोग्राम भएको हुनाले चाहिँ आजबाट हामीले फिर्केलाई नापजाँच गर्ने काम चाहिँ सुरुवात गर्दैछौँ। यो अँधेरी कुना पुगेर मात्रै रोकिन्छ। नियमअनुसार जे, कानुनअनुसार जे हुन्छ त्यही नै हुन्छ। कसैले चाहिँ जानेर वा नजानेर चाहिँ यो फिर्केलाई अतिक्रमण गरेको अवस्था छ भने उहाँहरूलाई हामी सर्टेन समय दिन्छौँ, यो समयभित्र यसलाई चाहिँ खाली गर्नु होला भनेर त्यो दोस्रो चरणमा हुन्छ। अहिले पहिलो चरणमा भनेको हामीले फिर्केकै ओरिजिनल फिर्के पनि कति ठाउँमा चाहिँ अतिक्रमण भएको छ। मापदण्डको कुरा त धेरै परको कुरा भयो, होइन?
दोस्रो चरण भनेको कहिलेसम्म हो त नि?
दोस्रो चरण भनेको चाहिँ हामीले असोजबाट सुरु गर्छौँ। अहिले पहिला चाहिँ हामीले नापिसके पछाडि उहाँहरूलाई समय दिन्छौँ 3 महिनाको। 3 महिनाभित्रमा चाहिँ कतिपय ठुला संरचनाहरू पनि बनेको अवस्था छ। त्यसो भएको हुनाले त्यसका लागि चाहिँ समय दिइसकेपछि अनि यसको क्लियर गर्ने काम चाहिँ हुन्छ। त्यसमा कुनै कसैले भनेर सरकारी संरचना नै हटिन्छ। इभन मान्नुहोस् मै अध्यक्ष भएको पोखरा उपत्यका नगर विकास समितिको कार्यालय पनि पर्छ भने पनि त्यो हामी फाल्नेछौँ, चाहे चाहिँ अदालत होस्, चाहे चाहिँ प्रहरीको कार्यालय होस्, चाहे अरू सरकारी कार्यालयहरू हुन्, कुनै पनि ठाउँ चाहिँ जो अतिक्रमण भएको छ भने, छैन भने त नापजाँचपछि देखिहाल्छ, होइन? अधिकांशले के भन्नुभएको छ भने हामीले चाहिँ त आफ्नै भित्र बनाएका छौँ, अतिक्रमण छैन पनि भन्नुभएको छ। के छ त्यो चाहिँ देखिन्छ। रिजल्ट पछि आएपछि कुरामा चाहिँ तपाईँ हामी सबैको साथ सहयोग हुनेछ। सरकारी कार्यालयदेखि लिएर नागरिक समाज, स्थानीय प्रशासन, हामी सबै एकसाथ भएरै गर्ने हो। यो कसैको व्यक्तिगत काम गरे होइन। त्यसबाट कसैले पनि अवरोध पुर्याउनुहुन्छ भने फिर्के खोलाको ब्युटिफिकेसन पनि हामीले राखेका छौँ। त्यसको दायाँ बायाँ चाहिँ साइकल लेन र चाहिँ फुट ट्रेल बनाउने, ब्युटिफिकेसन गर्ने, लाइटिङ गर्ने, ठाउँ ठाउँमा चेक ड्याम बनाउने, रातिको बेला दिउँसोको बेलामा पनि सुरक्षित तरिकाले चाहिँ यसमा मर्निङ वाक गर्न, साइकल चढ्न हामी हिँड्न सकिने र हिउँदको बेलामा पानी नभएको बेलामा पनि मर्दीको पानी चाहिँ यसमा राखेर बाह्रै महिना पानी, बढी पानी हुँदाखेरि पानी ल्याउनु परेन, नभएको बेलामा पनि एउटा सुन्दर एउटा चाहिँ डेस्टिनेसन बनाउने भन्ने प्लान छ। त्यसो भएको हुनाले यो पहिलो चरणमा त खाली गर्नु पर्यो। विदेशी दात्री निकायहरूले चाहिँ राइट अफ वे क्लियर अर्थात् दायाँ बायाँको क्षेत्र क्लियर भएर सबै क्लियर नभइकन उहाँहरू लगानी गरिदिनुहुन्न। त्यसो भएको हुनाले हामीले परियोजनामा चाहिँ छनौट भएको भए पनि पहिला हामी चाहिँ यो सुरु गर्नुपर्ने छ र यो जुन सस्टेनेबल टुरिज्मको प्रोजेक्ट चाहिँ हाम्रो सुरु भइसकेको छ, होइन? यसको प्रोजेक्ट सुरु भएर त्यसको प्रोजेक्ट म्यानेजर पनि तोकेर प्रोजेक्ट अगाडि बढिसकेको अवस्था भएको हुनाले चाहिँ अब हामीलाई दिनै खाली छैन। 2 वर्षभित्रमा कम्प्लिट गर्नुपर्ने सबै प्रोजेक्ट भएको हुनाले यो बर्खाका बेला किन सुरु गर्नुभयो भन्ने पनि साथीहरूको कसैको कुरा छ, तर हामीसँग समय छोटो भएको हुनाले यी सबै परियोजना कम्प्लिट गर्नु पर्दाखेरि चाहिँ भनौँ न अब दात्री निकायले हामीलाई चाहिँ यति समयभित्र सक्नुपर्छ भनेर टाइम फ्रेम पनि छ। त्यसो हुँदाखेरि हामी दिन गनेरै काम गर्नुपर्ने भएको हुनाले चाहिँ यो सुरुवात गरिएको हो। यो चाहिँ पुरा हुन्छ।